हाई ब्लड प्रेसर के हो, यसका सिम्टम के के हुन्छन्, यसको कारणको विषय र यसको उपचार सम्बन्धीमा आज हामी जानकारी सेयर गर्दैछौँ।
अनमोल आरोग्य केन्द्रमा स्वास्थ्य जाँच्न जाउँ, होमियोपेथिक आयुर्वेदिक उपचार हुने ठाउँ।
नमस्कार दर्शकवृन्द, म डाक्टर यशवन्त राणा भाट, अनमोल होमियो फार्मेसीबाट। आजको हाम्रो विषय हो स्वास्थ्य चर्चामा आजको हाम्रो विषय हो high blood pressure. High blood pressure के हो, यसका सिम्टम के के हुन्छन्, यसको कारणको विषय र यसको उपचार सम्बन्धीमा आज हामी जानकारी सेयर गर्दैछौँ। High blood pressure normal blood प्रेसरलाई 120/80 हुन्छ, जसमा माथिको जुन 120 हुन्छ त्यसलाई सिस्टोलिक प्रेसर भनिन्छ र तलकोलाई डायस्टोलिक प्रेसर भनिन्छ। सिस्टोलिक प्रेसर त्यो प्रेसर हो जुन बेलामा हार्टले ब्लडलाई बाहिर पम्प गर्छ, अनि डायस्टोलिक प्रेसर त्यो प्रेसर हो जुनमा ब्लडलाई हार्टमा फिलिङ हुन्छ। अनि हाई ब्लड प्रेसर भन्नको लागिमा हाम्रो प्रेसर 140 भन्दा माथि नै हुनपर्छ अनि तलको 90 भन्दा माथि हुनपर्छ। हाई ब्लड प्रेसर एक प्रकारको साइलेन्ट किलर नै भनिन्छ यसलाई, किनकि यसले कुनै बेलामा या सबै बेलामा यसले सिम्टमहरू दिँदैन र मानिसले सोच्छन् कि उनको जुन प्रेसर छ त्यो नै उनको नर्मल प्रेसर हो। तर हाई प्रेसरलाई यो थाहा पाएपछि यसलाई फेरि बेला बेलामा इन्भेस्टिगेसन मोनिटरिङ गरिरहन पर्छ, किनकि यसले ठुलो प्रकारको या गम्भीर प्रकारको प्रकृतिको रोगहरू ल्याउन सक्छ, जसमा मुख्य दिमागमा समस्या आउन सक्छ, मुटुको समस्या आउन सक्छ, मृगौलाको समस्या आउन सक्छ, आँखामा समस्या आउन सक्छ। त्यही भएर टाइम टाइममा यसलाई राम्रोसँग इन्भेस्टिगेसन राम्रो सँग गरिहाल्नुपर्छ। अब यसको सिम्टम के के हुन्छन् त्यो विषयमा हामी आऊँ। यसको मुख्य सिम्टममा हेडेक, टाउको दुखाइ एउटा मुख्य समस्या हो, जो धेरै जस्तो बिहान हुन्छ अनि बेलुका पनि हुन्छ। अनि यसको टाउको दुखाइले दिनचर्यालाई नै डिस्टर्ब गरिरहेको हुन्छ। अनि यो धेरै जस्तो यो कुनै बेला पनि आउने, यो हुने भन्दा पनि बिहान र बेलुकामा धेरै जस्तो आउँछ। अर्को सिम्टम यसको हो रिङ्गाटा लाग्ने। रिङ्गाटा लाग्ने त्यो पनि एउटा मुख्य सिम्टम हो र यो धेरै जस्तो बेलुका बिहान यो पनि जुन बेला नै आउन सक्छ र यो धेरै जस्तो टाउको दुखाइको सँगैमा हुन्छ। अर्को सिम्टम हो, मुख्य सिम्टम हो आँखाको धुन्धलापन। हाम्रो दृष्टिहरूमा केही न केही धुन्धलापन, किनकि आँखामा रगतका सबभन्दा साना नलीहरू हुन्छन् र तिनीहरूलाई हाई प्रेसरले गर्दा फेरि कन्टिन्युअस ड्यामेजहरू आइरहेको हुन्छ, उनीहरूलाई भार परिरहेको हुन्छ। र हाम्रो आँखाको जुन पर्दा हुन्छ जसलाई रेटिना भनिन्छ त्यसमा मुख्य समस्याहरू आउन सक्छ। त्यसलाई अब अप्टिक न्युरोप्याथी या कोराइडोप्याथी त्यो रोगहरूले नाम पनि ले देखिन्छ, या हाइपरटेन्सिभ रेटिनोप्याथी पनि भन्छ। त यिनले गर्दाखेरि अब आँखाहरूको दृष्टि नै लोप हुने पनि सम्भावनाहरू पनि हुन सक्छ। अर्को मुख्य कारण हो थकावट, थकान हो, टायर्डनेस। हाई प्रेसरले गर्दाखेरि जो हाम्रो हार्टको जो पम्पिङ क्यापेसिटी हुन्छ त्यसमा अल्टर पर्छ। त्यो हुँदाखेरि के हुन्छ भने हाम्रो लङ्सले जुन अक्सिजनहरूलाई को एक्सचेन्ज गरिरहने उसको काम हुन्छ त्यो ह्याम्पर हुन्छ। अनि त्यसले गर्दाखेरि त्यसले राम्रोसित अक्सिजनको एक्सचेन्ज गर्न सक्दैन। अनि त्यसले गर्दा हाम्रो शरीरलाई धेरै जस्तो थकानहरू, गाह्रो हुने, अल्छी लाग्ने त्यस्तोहरू धेरै जस्तो भइरहन्छ। अर्को एउटा मुख्य सिम्टम हो चेस्ट पेन, छाती दुख्ने। छाती दुख्ने यो यसलाई कहिले पनि सानोतिनो लिन हुन्न, यदि किनकि यसलाई इग्नोर गरेपछि के हुन्छ भने अब हार्टको जति पनि हार्टलाई ब्लड सप्लाई हुने जुन कोरोनरी आर्टरीहरू हुन्छ तिनीहरूले राम्रोसँग काम गर्न पाएन भने अनि हार्ट एट्याकसम्मको सम्भावनाहरू हुन्छ, जसलाई मायोकार्डियल इन्फार्क्सन भन्छ। अनि लेफ्ट आर्ममा हाम्रो बायाँपट्टि हाततिरमा यसको दुखाइहरू र अनइजिनेस त्यस्तो हुन पनि जान सक्छ। अर्को मुख्य सिम्टम र अलि रेयर सिम्टम हो नाकबाट ब्लिडिङ हुने, रगत आउने। नाकबाट रगत आयो भने अब नाकको भित्र पनि अब विभिन्न प्रकारका साना रगतका नलीहरू हुन्छन् जो हाई प्रेसरको कारणले के हुन्छ ती फाट्छ अनि त्यो ड्यामेज भएपछि फेरि नाकबाट फेरि कन्टिन्युअस लामो समयसम्म अनि धेरै ब्लिडिङ हुन्छ र नाकबाट रगत आएपछि त्यो पनि हामीले इमिडिएटली त्यसलाई एउटा मेडिकल इमर्जेन्सी नै मानिन्छ अनि त्यो हस्पिटलमा या डक्टरसँग कन्सल्ट गरिहाल्नुपर्छ। अर्को सिम्टम यसमा छ सास लिनमा गाह्रो हुने, त्यसलाई सर्टनेस अफ ब्रिथ भनिन्छ। अब यो मुख्य किनकि अब कन्टिन्युअस ब्लड भेसलहरू खास गरेर फोक्सोको, मुटुको ब्लड भेसलहरूमा भार परिरहेको हुन्छ र ती ड्यामेज भइरहेको हुन्छन्। त्यसले गर्दाखेरि अक्सिजनकै लङ्सले आफ्नो फुल्ली फङ्सनिङ गर्न सक्दैन। त्यसले गर्दाखेरि अक्सिजनको डिमान्ड पुरा हुँदैन र त्यो अक्सिजनको डिमान्ड पुरा गर्नलाई अनि फेरि सास लिने र हावा तान्ने गाह्रो हुने त्यस्तो हुन्छ र अनि चाँडा सास लिने प्रवृत्तिहरू हुन्छ। अर्को एउटा रेयर सिम्टम हो रगत, पिसाबमा रगत आउने। यो किनकि मृगौलामा पनि रगतका धेरै सानो नलीका कणहरू नलीहरू हुन्छन् अनि तिनीहरूलाई पनि कन्टिन्युअस एउटा हाई प्रेसरको कारणले ड्यामेज पुगिरहेको हुन्छ र त्यो ड्यामेजले गर्दाखेरि हाइपरटेन्सिभ, त्यसलाई नेफ्रोप्याथी भन्छ। अनि हुन त अब रगत आउनको अरू पनि कारणहरू हुन्छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन हुनसक्छ, पत्थरी हुनसक्छ, ती कारणले पनि अनि रगतहरू आउँछ। यो पनि एक प्रकारको यसलाई पनि चाँडै ट्रिट गरिहाल्न पर्छ र इन्भेस्टिगेसनहरू गरिहाल्न पर्छ। अरू हाई प्रेसरको अरू पनि कारण भन्ने भने यसमा विभिन्न अरू कारणहरू छन्, जस्तो अब धेरै प्याल्पिटेसनहरू हुने या धेरै पसिना आउने, फ्लसिङ हुने, कन्फ्युजनको स्टेट या नर्भसनेस छ भने, निन्द्रा नलाग्ने, कमजोरी छ भने त्यो पनि एउटा मुख्य कारणहरू हुन्छ। अब हामी यसको कारणको विषयमा चर्चा गरौँ। हाई ब्लड प्रेसरको कारणमा हेर्ने भने धेरै जस्तो 10% केसहरूमा यसको कारणहरू अन्य रोग नै भएको देखिन्छ र 90% केसहरूमा यसको केही नै कारणहरू भेटिँदैन र जुन 10%मा हामीले अन्य कारणहरू हेरिन्छ त्यसमा धेरै जस्तो थाइरोइडको सम्बन्धी बिमारीहरू हेरिन्छ, प्याराथाइरोइडहरू, हाइपर प्याराथाइरोइड, किडनी डिजिजहरू भयो, अनि chronic renal tumour, renal renin producing ट्युमरहरू भयो, ब्लड भेसलका रोगहरू छन्, अनि विभिन्न प्रकारको अब ब्रेन ट्युमरहरू जस्तो भयो या ब्रेनमा कुनै प्रकारको क्रेनियल कारणहरू, इन्ट्राक्रेनियल कारण छ भने र कुनै कुनै औषधिहरूले गर्दा पनि यो बढेको यो कारणहरू हाइपरटेन्सनको भेटिन्छ, जसमा अब अल्कोहल मुख्य कारण हो र क्यान्सरमा चल्नेवाला कुनै कतिपय प्रकारका औषधिहरू तिनीहरूले पनि गर्छ, कोकेनहरू भयो, ती सबले यसमा असर गर्छ। अब यसको उपचार सम्बन्धी कुरामा गर्दाखेरि हामीले हाई प्रेसर बढेको अवस्थामा हामीले औषधिले यसलाई कन्ट्रोल नै गर्नपर्छ र औषधिले को नै यसमा मुख्य रोल हुन्छ र हाम्रो डेलीको खानपानमा चिल्लोपनहरू, अलि मोटोपनहरू छ भने तौल बढी ती सबहरू घटाउने काम नै गर्नपर्छ र जति पनि स्पाइसी फुडहरूभन्दा, जङ्क फुडहरूभन्दा सिम्पल सादा खाना, रेगुलर एक्सर्साइज र अरू सर्टेन इन्भाइरोमेन्टल कन्डिसनहरू, हतारिने कामहरू ती सबबाट बच्न पर्छ। रेगुलर वकिङ गर्ने एउटा टेन्डेन्सी राख्नुपर्छ। हाम्रो अनमोल होमियो फार्मेसीमा हाई ब्लड प्रेसरको एकदम राम्रो उपचार छ। हामीले यहाँ पञ्चकर्म पद्धतिबाट पनि प्रेसरहरूलाई बढ्ने टेन्डेन्सीलाई घटाउने कामहरू गरिन्छ र विभिन्न डक्टरी परामर्श सुझावले र औषधि सेवन गर्दाखेरि प्रेसरहरू अनियमित हुने, बेला बेलामा त्यसले गर्दा अरू रोगहरूले लाई गाह्रो हुने त्यस्तो कन्डिसनहरूलाई पनि हामीले भर्सक राम्रो भएकोलाई निर्मूल भएको र लामो स्वस्थ जीवन भएको देखिन्छ। त्यही भएर अनमोलमा होमियो फार्मेसीमा हजुरहरूको लागि त्यस्तो प्रेसर सम्बन्धी कुनै गाह्रो अप्ठ्यारो त्यस्तो केही छ भने आउनुहोस्, हामीले त्यसलाई औषधि र परामर्शकोले यसको विकल्पहरू राम्रो दिनेछ र नर्मल राख्न सकिन्छ र आफ्नो नर्मल लाइफ जीवन सकिन्छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै, धन्यवाद।
अनमोल आरोग्य केन्द्रमा स्वास्थ्य जाँच्न जाउँ, होमियोपेथिक आयुर्वेदिक।